नेपाली चलचित्र वृत्तमा यस्ता थुप्रै जोडीहरू छन् जसको प्रेम र बिहेको चर्चा निकै हुने गर्छ। त्यसो त ग्ल्यामर बजारमा यी विषयमा खुब चासो पनि रहन्छ। कसको कोसँग प्रेम सम्बन्ध छ, को डेट गर्दैछन्, को बिहेको सुरसारमा छन्, कसको कोसँग बिहे भयो, यी खबरहरूले बेला बेलामा चलचित्र बजार तताइरहन्छ। तर यही कुराको गलत हल्ला फैलाई फाइदा लुट्न समेत पछि पर्दैनन् केही चलचित्रकर्मीहरू। चलचित्र वृत्तमा लागेदेखि नै नायक पल शाहसँग नाम जोडिएकी नायिका हुन् आँचल शर्मा। हिजोसम्म पल पल गरेकी यी नायिकाको अहिले भने अर्कैसँग छ रे हलचल। आँचलले हालै प्रेमी उदीप श्रेष्ठसँग एक वर्ष अघिको भेटको एनिभर्सरी मनाएको हल्ला छ। यस्तै अर्की नायिका बेनिसा हमालको पनि चलचित्र कबड्डी सिरिजका निर्माता रौनक विक्रम कणेलसँग प्रेम रहेको बजारमा गाईगुई चलेको छ भने अर्कोतर्फ क्री चलचित्र पश्चात नेपाली चलचित्र वृत्तबाट हराएकी नायिका अदिति बुढाथोकी पनि एक भारतीय युवासँग प्रेममा छिन् रे। तर यी सबैभन्दा फरक नायिका साम्राज्ञी आरएल शाहले भने पब्लिकली प्रेमी देवांश राणाको मायामा डुबेकी छन्। यी प्रेम जोडीको बिहेको कुरामा भने केही समय छ, तर अघिल्लो वर्ष प्रेमको ठुलै होहल्ला फैलाएर इङ्गेजमेन्ट गरेका जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले यही वर्षको असारमा बिहे गर्ने पक्का पक्की नै थियो। तर वर्षको कार्तिक महिनासम्म आइपुग्दा पनि बिहेको बाजा बजाउने सायद भने जुर्न सकेको छैन। खैर, आफ्नो बिहेको बाजा नबजाए पनि अहिले प्रियङ्का समकालीन नायिका रिचा शर्माको ब्याचलर पार्टीमा झुम्न पुगेकी छिन्। केही समय यता रिचा ललितपुरमा रहेको लबिम मलका म्यानेजर दिपेक्ष राणाको प्रेममा रहेको हल्ला सुन्नमा आएको छ। बजारमा चलेको हल्ला अनुसार उनले यही वर्षको मङ्सिरमा लगन गाँठो कस्ने पक्का पक्की भएको छ। प्रेम र बिहेको बारेमा ठ्याक्कै भन्न नसकिए पनि रिचाले ब्याचलर पार्टी भने मनाएकी छिन्। नायिका प्रियङ्का कार्की, केकी अधिकारी लगायतका निकटका सखीहरूका साथ रिचाले ब्याचलर पार्टी मनाएका फोटोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, जसमा नायिका रिचालाई ब्राइड टु बीको ट्याग भिराइएको छ। जे होस्, चाँडै यी नायिकाको लगन गाँठो कसेको शुभ खबर सुन्न पाइयोस्। रजतपटको शुभकामना।